भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूमि लिपुलेक र कालापानी पनि समावेश गरेपछि चितवनका विद्यार्थीहरूले विरोध जनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा समर्थित विद्यार्थी संगठन अनेरास्ववियु चितवनले नेपालले दावी गर्दै आएको भूमिलाई भारतले आफ्नो सीमामा राखेको भन्दै बुधबार विरोध जनाएको हो। अनेरास्ववियुका विद्यार्थीहरूले भरतपुरको 24 कोटीमा जम्मा भएर भारतीय विस्तारवाद नीतिको विरोध गरेका हुन्। भारतले नेपाली भूमिलाई आफ्नो सीमाबाट हटाउँदै पुरानै नक्सा बनाउन समेत विद्यार्थीहरूले आग्रह गरेका छन्। नेपालीहरू वीर पुर्खाको सन्तान भएको उल्लेख गर्दै विद्यार्थी नेताहरूले भारतले नेपालको सीमा भारतीय नक्साबाट नहटाएमा कालापानीमा नै गएर भए पनि आन्दोलन गर्न तयार रहेको विद्यार्थी नेता प्रकाश भट्टले बताए।
यतिखेर हामी हाम्रो भूमिमाथि पनि भारतले आँखा गरेर हाम्रो देशलाई हेपेर होच्याएर हाम्रो देशको भूमिलाई आफ्नो आधिकारिक नक्सामा प्रकाशित गरेको विषयमा हामी अनेरास्ववियु घोर भर्त्सना व्यक्त गर्न चाहन्छौँ। कालु पाण्डेका सन्तान हौँ हामी, पृथ्वीनारायणका सन्तान हौँ हामी, बलभद्र कुमारको सन्तान हौँ भन्ने कुरो सायद भारतीय विस्तारवादले बुझेका छैनन् होला। हामीले जब देशलाई सङ्कट पर्छ हामी कालु पाण्डे भएर अगाडि बढ्न तयारी हुनेछौँ।
आज भरतपुरमा गरिएको विरोध सांकेतिक भएको उल्लेख गर्दै विद्यार्थीहरूले चरणबद्ध आन्दोलन गर्ने जनाएका छन्। भारतले लिपुलेक, कालापानी लगायतका करिब 372 वर्ग किलोमिटर नेपाली भूमिलाई आफ्नो सीमाभित्र पारेर नयाँ नक्सा सार्वजनिक गरेको छ।
ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका सञ्चालक, कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका पूर्व अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष कमरेड, यसैगरी कार्यक्रम म साबिक अखिल क्रान्तिकारी अझ भनौँ हाल अनेरास्ववियुको तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी सबैलाई थाहा छ, नेपालमा भएका सबै खाले परिवर्तनका आन्दोलनहरूमा जति जति बेला नेपालका अधिकारहरू खोसिए, जति बेला विदेशीहरूका आँखा नेपाली भूमिमा लागे, जति बेला सबै युवा छोराहरू युवा छोरीहरू आफ्नो ज्यानको बलिदानी गर्न तयार भएर यो देशको रक्षामा सिमाना मिचिएका ठाउँमा हाम्रो सिमानाको रक्षाका लागि लड्दै गर्दा त्यहाँका स्थानीय दाजुभाइहरूले भारतले तीनतिरबाट घेरिएको भारतले हाम्रो देशको सिमाना आजसम्म आइपुग्दा तिनै वामपन्थीहरू हौँ। जति जति बेला राजाहरूले देश चलाउँदै गर्दा, राणाहरूले चलाउँदै गर्दा जति जति बेला कहाँ थियौँ हामी त्यो सिमानाको रक्षाका लागि शासकहरूका विरुद्ध टाउका फुटाएका थियौँ हाम्रा अग्रजहरूले। पनि त्यो नक्सा नसच्याए र सरकारले उचित पहल कदमी नलिएको खण्डमा अनेरास्ववियु फेरि भोलिबाट अझ अरू जोरदार सङ्घर्षका कार्यक्रमहरूसहित मैदानमा उत्रिने कुरा यहाँलाई जानकारी गराउँदै
यसै गरी नेकपा जिल्ला कमिटी सदस्य दिलीप पौडेलज्यूलाई
साथीहरू, पार्टीका नेता साथीहरू अनि सबै अनेरास्ववियुका हाम्रा साथीहरू, अग्रज साथीहरू
कन्टिन्यू दिँदै तपाईहरूले पनि आज भारतले गरेको हाम्रो मानचित्र, हाम्रो नक्सा गरेको परिवर्तन
परेको अवस्थामा हरेक समस्यामा हामी निरन्तर लडिरहनेछौँ। हामी सत्ताधारी होस् या विपक्ष,
आजको यस विरोध सभाको अध्यक्षज्यू